नमस्कार, दिनेश ज्ञानमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई एनएमबी क्यापिटलबाट कसरी एसआइपी रजिस्टर गर्न सकिन्छ भनेर हजुरहरूलाई अनलाइन मार्फत यो भिडियोमा म देखाउन गइरहेको छु। सो फर्स्टमा तपाईले एनएमबी क्यापिटल अथवा एनएमबी एसआइपी रजिस्टर भनेर सर्च गर्नुहोला, अथवा कुन कम्पनीमा तपाईले रजिस्टर गर्न चाहनु भएको। मैले चाहिँ एनएमबी एसआइपी रजिस्टर भनेर सर्च गरेँ। अथवा तपाईलाई अन्य कम्पनीको चाहिन्छ भने जस्तै यहाँ एनएबिएल होला, अथवा हजुरलाई कुन कम्पनीमा तपाईँ एसआइपी गर्न चाहनु भएको, अन्य कम्पनीको पनि चाहनुभयो भने एनएबिएल एसआइपी लगइन, यसरी तपाईलाई जुन कम्पनीमा तपाईले एसआइपी रजिस्टर गर्न चाहनुभएको त्यो कम्पनीको तपाईले वेबसाइटमा गएर यसरी लगइन गर्न सक्नुहुन्छ। सो म चाहिँ आज एनएमबी क्यापिटलमा एसआइपी रजिस्टर गरेर देखाउन गइरहेको छु। यसरी सर्च गर्ने बित्तिकै यहाँ अब यहाँ फर्स्टमै यस्तो खालको पेज खुल्छ अनि यहाँ क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै तपाईले यस्तो खालको पेज देख्न सक्नुहुन्छ। अनि यहाँ फर्स्टमा डिपोजिटरी पार्टिसिपेन्ट भनेर निक्षेप सदस्य भनेर देखाएको छ। तपाईको यो चाहिँ कुन कम्पनीको, हजुरको ग्लोबल आइएमई क्यापिटल हो कि हजुरको यो चाहिँ हजुरको डिमेट एकाउन्ट रजिस्टर गर्नुभएको शाखा है त। हजुरहरूले डिमेट एकाउन्ट कुन ब्याङ्कबाट लिनुभएको, प्राइम पनि हुनसक्छ, यहाँ एनआइबिएल पनि हुनसक्छ, लक्ष्मी क्यापिटल हो कि तपाईँको एभरेस्ट हो कि, मेरो चाहिँ ग्लोबल आइएमई क्यापिटल हो, त्यसैले global IME bank. Global IME पनि दुईटा छ हाम्रो, पहिला जनता ब्याङ्कको 12,200 वाला छ, अब यो चाहिँ मेरो चाहिँ ग्लोबल आइएमई अहिलेको तत्कालीनवाला हो, त्यसैले 11,200 वाला। अनि त्यसमा यहाँबाट बाँकी रहेको 8 डिजिटको हामीले मेरो सेयर भर्ने बेलामा युज गर्छौँ नि, त्यो वाला युजर नेम तपाईँले यहाँ राख्न सक्नुहुन्छ 8 डिजिटको। अनि तपाईँको यहाँ मोबाइल नम्बर राख्नु होला, आफ्नो मोबाइल नम्बर, अनि टेलिफोन नम्बर छ भने राख्नुहोस्, नत्र अल्टरमा एउटा तपाईँको एनटिसी अथवा एनसेलको एउटा राख्न सक्नुहुन्छ। हजुरले यहाँ डेट अफ बर्थ राख्नु होला, तपाईँको जन्म मिति, अनि यहाँ सिटिजनसिप नागरिकता नम्बर, अनि त्यसपछि यहाँ पेमेन्ट नेम, पे नेम भनेको चाहिँ तपाईँको भुक्तानीकर्ताको नाम, हजुरको नाम लेख्नु होला। अनि पे कन्ट्याक्ट भुक्तानीकर्ताको सम्पर्क नम्बर, हजुरको माथि राख्नु भएको त्यही सम्पर्क नम्बर राख्न सक्नुहुन्छ। अनि इन्स्टलमेन्ट एमाउन्ट भनेको किस्ता रकम, हजुरले कति रकम राख्न चाहनु भएको, 2000 हो कि 1500, 1000, अब जति रकम हो हजुरले त्यो रकम चाहिँ राख्नु होला यसमा। अनि यसमा एसआइपीको मोडल अफ एसआइपी भनेको चाहिँ तपाईँको लिमिटेड हो कि अनलिमिटेड हो। लिमिटेड भनेको चाहिँ तोकिएको हुन्छ, तपाईँको जस्तो लिमिटेड सर्च गऱ्यो भने यहाँ इन्टरभलमा मन्थली हो कि तपाईँले क्वार्टरली गर्न चाहनुभएको, प्रायः हामीले मन्थली नै गर्छौँ, त्यही भएर मन्थली राख्नु होला। टर्म्समा अनलिमिटेड भए चाहिँ तपाईँले राख्नु पर्दैन, यहाँ अनलिमिटेड सर्च गऱ्यो भने हजुरले राख्नु पर्दैन। लिमिटेड भए चाहिँ तपाईँको 20 वर्ष हो कि 15 वर्ष, अब तपाईँले यहाँ टर्म सेलेक्ट गर्न सक्नुहुन्छ, यहाँ लेख्नुहोस् यसरी। अनि सेलेक्टमा मन्थ अथवा इयर, तपाईँले कति वर्ष भनौँ न, अब 20 वर्ष भए चाहिँ अब यहाँ इयर राखिदिनु होला यसरी, 20 इयर, मैले 20 इयरको देखाएँ। तपाईँको एसआइपी लास्ट डेट भनेको चाहिँ 2046 28 3/28 तपाईँको समाप्त हुन्छ। यसमा ब्याङ्क अफ नेम भनेको हजुरको ब्याङ्क राख्नु होला, कुन ब्याङ्क तपाईँले यहाँ राख्न चाहनु भएको, तपाईँको आफ्नो ब्याङ्क राख्नु होला। राष्ट्र वाणिज्य ब्याङ्क हो कि हजुरले ग्लोबल आइएमई, लुम्बिनी विकास, हजुरको जुन ब्याङ्क राख्नु भयो भने हुन्छ यसमा। अनि ब्याङ्कको अकाउन्ट नम्बर राख्नु होला, खाता नम्बर। अनि यसमा देखाइरहेको छ तपाईँको होइन, हाम्रो source of fund NPR 1 million and above, आय स्रोत रु 10 लाख वा सोभन्दा बढीको लागि, यसमा हाम्रो 10 लाखभन्दा बढीको लागि हामीले यहाँ सोर्स अफ इन्कम देख्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। अदर्स गरिदिनु होला, बरु ढुक्कै हुन्छ, यहाँ अदर्स गरिदिनु होला। अदर्सबाट तपाईँको यहाँ लेख्न सक्नुहुन्छ, यहाँ पोस्टमा माग्यो भने हजुरले फरेन इम्प्लोइमेन्ट अथवा तपाईँ विदेशतिर हुनुहुन्छ भने फरेन इम्प्लोइमेन्ट, अथवा तपाईँ केही काम गर्दै हुनुहुन्छ भने यहाँ हजुरको जबको विवरण पनि राख्न सक्नुहुन्छ। तपाईँ केहीमा संस्थाहरूमा काम गर्दैछ भने त्यसमा पनि त्यही पनि राख्न सक्नुहुन्छ। अनि केवाइसी भेरिफिकेसन भनेको चाहिँ ग्राहकको प्रमाणीकरण। हजुरले यहाँ देख्न सक्नुहुन्छ सिटिजन फ्रन्ट साइड, तपाईँको नागरिकताको अगाडिको राख्नुहोला।
अनि त्यसपछि सिटिजन ब्याक भनेको तपाईँलाई थाहा छँदैछ, त्यो पछाडिको नागरिकताको पछाडिको राख्नु होला। सोर्स अफ फन्ड भनेको चाहिँ हजुरको केही आम्दानीको स्रोतहरू छ भने तपाईँले राख्न सक्नुहुन्छ। जस्तै अब तपाईँको विदेशतिरबाट पैसा पठाउँदै हुनुहुन्छ भने त्यसको अब कागज स्लिप हालिदिन पनि सक्नुहुन्छ, ब्याङ्कमा पठाउनु भएको तपाईँले त्यही भाउचरहरू राख्दा पनि हुन्छ। अथवा तपाईँ केही कर्मचारी हुनुहुन्छ भने हजुरले यहाँ हजुरको सेलरी स्लिपहरू राखेर यहाँ देखाउन सक्नुहुन्छ। डिमेट कन्फर्मेसन नम्बर, यसको लागि चाहिँ हजुरले मेरो सेयर ओपन गर्नु होला। म देखाउनेछु तपाईँलाई। मेरो सेयर ओपन गरेर यहाँ माई डिटेल्समा जानु होला। अनि माई डिटेल्समा जाने बित्तिकै यहाँ पिडिएफ ओपन गर्नु होला। अनि यसरी सेभ हुन्छ। अनि यसलाई स्क्रिनसट लिएर हजुरले राख्न सक्नुहुन्छ। अनि यो राख्यो भने स्क्रिनसट लिनु होला यसको। अनि त्यो स्क्रिनसट लिएर तपाईँले यहाँ राख्न सक्नुहुन्छ। त्यसरी मेरो सेयर तपाईँले लगइन गरेर अनि त्यसपछि my personal डिटेल्समा गएर अनि त्यसमा स्क्रिनसट लिँदा पनि हुन्छ, तपाईँले पिडिएफ डाउनलोड गर्दा पनि हुन्छ। अनि यहाँ बर्थ अफ सर्टिफिकेट भनेको तपाईँको बच्चाको गर्दै हुनुहुन्छ भने तपाईँले अब बच्चाको हजुरको बर्थ सर्टिफिकेट राख्नु पर्यो, जन्म दर्ता। तर हजुरकै गर्दै हुनुहुन्छ भने यो आवश्यक छैन। अनि हजुरको इमेल नम्बर राख्नु होला, तपाईँको इमेल नम्बर। अनि त्यसपछि यहाँ इमेल नम्बरमा तपाईँको ओटिपी कोड पठाउनुहुन्छ। यहाँ गेट ओटिपी गर्ने बित्तिकै यहाँ तपाईँलाई ओटिपी कोड इमेलमा आउँछ। अनि यहाँ इन्टर गर्नु होला, यहाँ ओटिपी कोड इन्टर गर्नु होला। यो तपाईँले सिटिजनसिपहरू हजुरले अपलोड गर्ने बेलामा केही समस्याहरू देख्न सकिन्छ। त्यसलाई चाहिँ तपाईँले अहिले क्याम स्क्यानबाट खिच्नु होला। अनि त्यसमा कहिलेकाहीँ तपाईँलाई जेपिजीमा यहीँ भनेको होला, यहाँ चाहिँ भनेको छैन रहेछ, तपाईँको जेपिजी अथवा त्यसरी खोजिरहेको हुन्छ पिएनजी भनेर फाइलहरू। त्यसलाई चाहिँ त्यस्तो प्रब्लम आयो भने तपाईँले फोटो खिच्नु होला। अनि गुगलमा गएर कम्प्रेस फोटो, कम्प्रेस इमेज भनेर यसरी सर्च गर्नु होला। अनि तपाईँले यसरी अनलाइनमा देख्न सक्नुहुन्छ। अनि यहाँ तपाईँले चुज गरेर हजुरको फोटोलाई यहाँ ल्याउनु होला। अनि त्यसपछि त्यो साइजलाई घटाउन सक्नुहुन्छ हजुरले यसरी गरेर कम्प्रेस इमेज भनेर यहाँ सर्च गर्नु होला। अथवा कहिलेकाहीँ चाहिँ त्यही क्याम स्क्यानबाट पनि हुन्छ हुन चाहिँ, त्यहाँबाट पनि अलिकति कहिलेकाहीँ भएन भने यसरी तपाईँले सर्च गर्न सक्नुहुन्छ। यहाँ कम्प्रेस इमेज भनेर देखाउने बित्तिकै तपाईँले यहाँ एउटा ठाउँमाबाट मिलेन भने अर्को ठाउँबाट पनि धेरैवटा वेबसाइटहरू छ, त्यहाँबाट पनि मिल्छ तपाईँलाई। अनि त्यसपछि ओटिपी आउने बित्तिकै तपाईँले यहाँ हजुरको सक्सेस हुन्छ। अनि त्यसपछि यहाँ do you want to enroll dividend reinvestment plan, तपाईँले यसमा टिक गर्न चाहिँ नभुल्नु होला, किनभने कहिलेकाहीँ तपाईँको डिभिडेन्ड रिइन्भेस्ट भनेको चाहिँ तपाईँको पैसा कम्पाउन्ड हुँदै जाने हो। तपाईँको यो महिनामा हजुरले 2000 इन्भेस्ट गर्दै हुनुहुन्छ भने अर्को महिनामा 20 रुपियाँ तपाईँको इन्ट्रेस्ट आयो भने त्यही 20 रुपियाँ पनि फेरि अर्कोपल्ट तपाईँको काउन्ट हुँदै जान्छ। त्यही भएर यो टिक लाउन चाहिँ नबिर्सिनु होला हजुरले। अनि टर्म्स एन्ड एग्रिमेन्ट, शर्त र सम्झौता भनेर देखाइरहेको छ हजुरलाई, यसमा तपाईँले यहाँ टिक लाउनु होला। अनि यो सबै कम्प्लिट फाइल भर्ने बित्तिकै हजुरले यहाँ तपाईँले केबाट मन्थली भुक्तानी गर्न चाहनुभएको, हजुरले इसेवाबाट भुक्तानी गर्नुहुन्छ कि खल्ती अथवा कनेक्ट आइपिएसबाट, केबाट भुक्तानी गर्नुहुन्छ तपाईँ, अनि त्यसलाई यहाँ राख्नु होला। म चाहिँ कनेक्ट आइपिएस युज गर्छु। अनि यहाँ प्रोसिड पेमेन्ट गर्ने बित्तिकै हजुरले यहाँ पेमेन्ट गर्न सक्नुहुन्छ, प्रोसिड पेमेन्ट गर्ने बित्तिकै। अनि त्यसपछि यहाँ सबमिट गरिदिनु होला।
यसमा तपाईँको युजर नेम टाइप गर्नुहोला। त्यसपछि यो टाइप अफ क्याप्चा भन्नेमा त्यो ब्ल्याक बक्सभित्र राखेको अक्षरहरूलाई तपाईँले टाइप गर्नुहोला। टाइप गरिसकेपछि तपाईँले साइन इन गरिदिनु होला। साइन इन गर्ने बित्तिकै यस्तो खालको फेस खुल्छ, युजर नेम अनि त्यसपछि हजुरको पासवर्ड राख्नुहोला। यसमा तपाईँको ब्याङ्क सेलेक्ट गर्नुहोला अनि त्यसपछि सबमिट गरिदिनु होला। त्यसपछि हजुरलाई एउटा ओटिपी कोड आउँछ अनि त्यसमा तपाईँले ओटिपी कोड राखेर हजुरले भुक्तानी गर्न सक्नुहुन्छ। यो चाहिँ कनेक्ट आइपिएसबाट भुक्तानी गर्ने मेथड हो। यो चाहिँ इसेवाबाट भुक्तानी गर्ने तरिका। मैले इसेवा सेलेक्ट गरेँ। त्यसपछि इसेवा आइडी भन्नेमा तपाईँको फोन नम्बर राख्नुहोला। एमपिआई नम्बर र पासवर्ड भन्नेमा तपाईँले ब्यालेन्स ट्रान्सफर गर्दाखेरि थिच्ने चारवटा डिजिटको नम्बर हजुरले त्यहाँ राख्नुहोस्। त्यसपछि लगइन गरिदिनु होला। अनि यस्तो खालको इन्टर टोकन भनेर तपाईलाई देखाउँछ। त्यो इन्टर टोकन चाहिँ हजुरको एसएमएसमा आएको त्यो नम्बरलाई राखिदिनु होला। एसएमएस अथवा इमेलमा पठाउनेछ, त्यो नम्बरलाई राख्नु होला। त्यसपछि यसरी सबमिट गर्दै तपाईले भुक्तानी गर्न सक्नुहुन्छ।